हो त्यहाँ बाँध्नुपर्छ कि। ल कालो बङ्गरा चाहिँ लास्टै बाहिर सुँगुर बनाएको।
7-8 केजी 9-10 केजी।
यो चाहिँ सुँगुर अर्थात् ओ हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन, अनि सदा चाहिँ आज पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ होइन। अनि धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ, जमाउनुहुन्छ। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै आरामै छौँ, सन्चै छौँ, बाँचेका छौँ, हाँसेका छौँ होइन। त्यही भएर त तपाईँहरूसँग मजाले मिठा मिठा गफ गर्न पाएका छौँ। आज चाहिँ म लगायत मेरो फ्यामिली शर्मिला मेरो छोरीलाई निम्तो छ घर पैसाको, घर पैसा र माङ्सिरे भन्छ। हाम्रो एकजना त्यहाँ छिमेकी भाइ हुनुहुन्छ, उहाँले चाहिँ नयाँ घर बनाएको छ कि नयाँ घर बनाएपछि चाहिँ त्यहाँ चुलासुला गर्नुपर्छ अनि माग गर्नुपर्छ। माग भनेको चाहिँ हाम्रो पितृपूजा, अनि अर्को घर पैसा भन्छ, घरको पूजा पनि गर्नुपर्ने हुन्छ कि। अनि दुइटै कार्यक्रम छ आज, घरको पितृपूजा लगायत घरको पूजामा हामीलाई निम्तो गर्नुभएको छ। अनि हामी चाहिँ त्यहाँ निम्तो खान जाँदैछौँ। अनि हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै साथ दिनु होला है त। ल
हेलो, हाई हाई साथीहरू, सेवा सेवा।
सेवा
हामी चाहिँ निम्तो खान जाँदैछौँ।
ल
भन्नुपर्ने मान्छे आइसकेको
खेल्नु छोड्नु जा।
तास खेल्नु राम्रो होइन छोरी, त्यही भएर मैले छोडेको।
अनि अस्ति त खेल्नु हुँदैछ त।
कहाँ देख्यौ तिमीले मैले तास खेलेको? उहाँकै छोरा साइलाको घर पैसा छ है आज चाहिँ। घर पैसा भनेको घर पूजा भनौँ न, अब नयाँ घरमा सर्दाखेरि पूजा गर्नुपर्छ।
लु गइ, हजुर, लु यता नानी, यता।
ल ल ल ल नयाँ घर बनिसकेको छ, चटक चुटुकी ब्रान्डा स्रान्डा। बागटाङसुङ मात्रै हो तेरो? बागटाङसुङ भनेपछि एउटा मात्रै मर्छ होइन? सुँगुर त त्यो अब तपाईँहरूले पहिल्यै देउताको नाम गरेर राख्नु भएको छ, त्यो अब काट्नु पर्यो नि त बङ्गुनी पोथी। ए ल हेर्नुहोस् है नयाँ घर, भक्क अहिलेको डिजाइनको घर केटोले खतरा बनाएको छ। ल यस्तो छ केटोको घर। ल यहाँ चाहिँ सुँगुर ल्याउँदैछ हाम्रो दाजु। जाँदैछ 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 केटा, उँभो उँभो हो त्यहाँ बाँध्नुपर्छ कि। र यो हाम्रो माङ्सिरे गर्दा पितृपूजा गर्दा चाहिँ होइन प्रायः जस्तो चाहिँ कुखुरा काटिन्छ। यो सुँगुर चाहिँ किन काटिन्छ भने हामी राई जातिहरूले चाहिँ घरमा सुँगुरको माउ पालेपछि यो एउटा देउतालाई चढाएको हुन्छ। त्यही भएर चाहिँ हामीले यो चाहिँ के अरे हाम्रो मङ्सिरे अर्थात् पितृ पूजामा चाहिँ यो सुँगुर काट्ने गरिन्छ। र आज हाम्रो भाइकोमा पितृपूजा गर्दैछ नयाँ घरमा होइन, त्यही भएर यहाँ केटोले माउ पालेको छ दुई तिनवटा, त्यही भएर यो देउतालाई चढाएको रहेछ। अनि यो चाहिँ काट्दैछौँ हामीले यहाँ। अब यो धामीले चाहिँ पूजासुजा गर्छ यताउति, अब गरेपछि भरे काटिन्छ। 80-90 केजी त छ होला। ल कालो बङ्गरा चाहिँ काटेर केटाले घर पूजा गरेर मजाले खुवाउने भयो सबैलाई।
अहिले भनेको मसिनै निस्किने रहेछ के।
पा
मणि राजे र के अरे समहाङ र हिजो मनसिंहले नि लुडा हेलो भएको चाहिँ केटाहरू फर्किन केटाहरू।
लुडाएन होला माथि।
ए त जाँड जाँड पकाउँछ गडा, हेर न जाँड। नयाँ घर नयाँ चुला।
पनि अलिक उठाइन्छ। लु यो पेन यहाँ राख्नु।
यता हाम्रो नाकसँग आइसकेको छ, रातभरि बिचरा धामी बसेर आएको होला।
ल यो माथि हो, एउटा पेन गर्नु त पर्दैन नि यहाँ त।
यता रेडी हुँदैछ हाम्रो यो सरसामान यो पूजाको लागि। यो वाबु,
पर्दैन।
यो चाहिँ मर्चा र कोदो हो, यो चाहिँ
यति हो लु।
हो त्यति मात्रै छोडिदिएर लु।
हाल्नुपर्छ यहाँभित्र।
फेरि भाइ त भन्दिनँ
कहाँ जाने?
अब माथि हिँड्नु नि,
फेरि।
हामी हिँडिहाल्यौँ,
माल्दो घरमा?
तालामाथि मेरो ऊ के
अरू छैन त दाजुभाइ?
ए ल ल
हामी हिँडिहाल्यौँ। ए नतिमी त्यहाँ पानी मार्दा त यहाँ हिलो हुँदैछ।
ल, हामी चाहिँ ताला माथितिर जाँदैछौँ है। यहाँ चाहिँ केटोको देउता राख्ने ठाउँतिर। अब नयाँ घरमा नयाँ देउता राख्दैछ, हेर्नु होला मजाले कसरी राखिँदो रहेछ हाम्रो राई जातिहरूको।
पिरा
यो
कहाँ माथि बुइकलमा?
यो राख्नुपर्ने रहेछ के, घैँटो चिप्ली जाँदैछ के।
ए घैँटो।
अघि बिहान उठेर बुढी निकालेको।
ल यो घरको यो चाहिँ बुइकल भन्छ, घरको सबभन्दा टप ताला हो यो, टप फ्लोर।
ल
ठिक भयो।
ठिक गतेर ल ए यही त्यो पो सघाउनु पर्छ।
ल यो चाहिँ यहाँ चाहिँ यो घ्याम्पोभित्र के छ, धान कि कोदो हुन्छ है?
कोदो
कोदो, कोदो अर्थात् धान राखिन्छ यहाँभित्र। अनि त्यहाँ चाहिँ यो चाहिँ देउता, यो देउता राखेको भन्छ हाम्रो।
यसले नै यो भर्खरै टिम्काउनु
अनि यसरी चाहिँ पूजा गर्नुपर्छ
नयाँले
यसले अहिले
यहाँनिर चाहिँ के अरे
भर्खरै त्यसले
यही नै छिर्दैन
यो
ठुलो मुख रहेछ,
पनि होला कि छिरिजान्छ।
सिन्डो यहाँ चाहिँ केराको पातमा चामल सामल राखेर
छिर्छ दुवै नै।
चट्टै केटोको नयाँ अब यसरी राखेपछि चाहिँ सालैपछि वर्षमा एकचोटि मङ्सिर लागेपछि यो चाहिँ नि के अरे मङ्सिरे माङ्सिरे होला, खास मङ्सिरेतिर लगेको, मङ्सिरमा गर्ने भएर मङ्सिरदेखि गर्नुपर्ने भएर
कुखुरा काट्नुपर्छ।
यो बाक्टाङ छु
मङ्सिरे भनेको होला।
यो
तर हाम्रो चाहिँ अब खास शुद्ध चाहिँ माङ होला, माङ्सिरे हो कि भन्ने
अब यहीँ तोला
मङ्सिरे।
मलाई चाहिँ लागेको छ होइन।
यसमा पो राख्ने होला यो त यसरी नि।
ल
ल यो देउतालाई सबै चढाउने है हो है।
अनि दाजु यो यतिको त तल्लो घर काकाहरूको भन्दा मेरो अलिक काकाहरूको यो काकाकै भन्दा अलिक
तँलाई ल सु गर्ने रे बराइ।
सु गर्नुपर्छ कि
यो चाहिँ नि के अरे देउता चाहिँ एकदम चोखो ठाउँमा राख्नुपर्ने भएकोले यहाँ चाहिँ अब यो टप फ्लोरमा चाहिँ के अरे मान्छेहरू खासै पस्दैन नि त, अब यहाँ सामानहरू राखिँदैन, त्यही भएर यो देउता यहाँ राखिन्छ।
तैँले त सु गर्नुपर्छ होला कि सु गर्नु लाउँदैन कि हाम्रो त सु गर्छौँ। हामी त फरक मात्रै त।
अनि वर्ष वर्षमा यसलाई चाहिँ टक्क पूजा गर्ने।
ल सकियो यहाँको रेती छ
नि।
ल माथि हामी चाहिँ
असिताले ल्याउन
माथिको सकिराख्यो है।
बुइकालमा टप फ्लोरमा गएर चाहिँ के अरे त्यहाँ चाहिँ हामीले थानसान देउताहरू राखिसकेका छौँ। यहाँ अब यो हाम्रो राईहरूको यो खतरा हो त्यही चुला, यो चुला चाहिँ हाम्रो एकदमै शक्तिशाली हुन्छ।
यहाँ
यहाँ मागेर चाहिँ के अरे यो चुला राम्रो भने चाहिँ घरमा फलिफाप हुने, पैसा सोइसा हुने, एकदम स्वास्थ्य हुने, शान्त हुने
के के चाहिन्छ दाजु?
यति नै हो, भरे भरे मात्रै म
गर्छ भन्छ होइन हाम्रो पुर्खाहरूले।
ल ल पर्दैन यति।
र यहाँ अब पूजा यहाँ सकेपछि चाहिँ हामी माथि तलामा जान्छौँ।
उँधो
खतरा नि
त्यो
अँ
बारालुङ इकिलुङ तायालुङ दा लामालुङ ठोङमालुङ थेकुलुङ साबालुङ दा यो मिथामा बिचारा बसारे सुन बक्सा मिसा दा ठोङमालुङ थेकुलुङ साबालुङ अनकलाई ओराला सङ्ग बारालुङ सायो भाँगा यो मै तिनीर सुम्लीमा पारु भाँगा यो मै दिन थाक्तिर म चाहियो वर्ष दर्यो भनिर ओराला तोलुङ लुङ दशा यो मै सा यो मै दल बाक्तन सावा सावा मुसा वर नारी सावा सावा मुसा यो करे सुखना मचाइ
ऊ तल त्यसलाई फोन गर त। यहाँ बेसरी चन्नी नचाउन पर्ने रहेछ।
कति हो?
ल जाउँ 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 माथि।
छुना ए काकी हेलो हेलो
ल ल दोहोऱ्याइन ल ल।
बिहानै बिहानै
अघि हामीले चाहिँ माथि देवताहरू राखेर आएको छौँ। अब चाहिँ फेरि पूजा गर्नको लागि धामी लगायत यहाँ हाम्रो साइला भाइ घरधनी जाँदैछौँ है माथि फेरि हाम्रो बुइकल भन्छ टप फ्लोरतिर।
भरे घुम्नु चाहिँ कता हो भन्ने थियो।
घुम्नु
यहाँ माथिबाट हो, यसो यसो आएर यसो बरान्डाबाट फेरि घुम्दै झर्दा भइहाल्छ नि।
यो चाहिँ काँडाहरू चाहिँ
घुम्नु त्यही काठबाट हो। छेङ छेङ छ त्यसले ओडाइभरि जोड्नु वाग्ने।
यो त यहाँ थिच्ने भनेर
ल पुरा हाम्रो
त्यो ठिक नै ठिक्क मैले नि भने
कहाँ बायाँपट्टि कहाँ राखेको दायाँपट्टि
यो पूजा गर्दाखेरि
अब ऊ आफ्नो आरे ऊ
रातो भाले, लोकल भाले, बाँच्दै गरेको भाले चाहिन्छ है केटोको।
यसले भेट्छ कि भेट्दैन? यो त
केटोको चाहिँ अब यहाँ एउटा
ऊ
भेट्छ
मात्रै मर्छ।
सबै यसले भेट्छ लु।
होइन, होस् नखत्काउनु पऱ्यो, त्यतिकै मार्दा पनि भयो।
त्यसो गरेर हुन्छ हौ। मेरो चाहिँ अलिक बुढीहरू आफ्नो जातिको छैन र यहाँ बाँड्दैछु।
भनेको।
तर गुनासो नगर, जति पनि राम्रै गरिदिन्छ नि।
ल
आजदेखि एक घर बढ्यो नि काका।
बढ्यो मङ्सिरे।
एक घरबाट आउँदेखि
अहिलेको सालदेखि नि के को आगो अहिलेको सालदेखि खानु थाल्यो नभए।
मामा बेला बेला होई होला लङ्गा माला बङ्लो चौला झुङ्ची मामा बेला बेला भोइ उला लोङा गु लोङा योमन गोइ खोइदा छे हरि खङ्लो सिरिला खोइदा माछा मामा बेला बेला भोइ उला लोङा सोलन्जा दिशामा दिशा मामा बेला बेला भोइ खोइदा छे ना घालो माला यो मनिदा यो छेमिया छा नाम्नो तो खारो आछा नाम्नो तो चासुमा छा नाम्नो
जो नाम्नो माली बल्ल डोटमा पुमाली मजाले माब्रो।
नाम्नो
बेरी बेरी फेसी डोक्टुने माका बल्ल डोटमा पुमाली
बल्ल डोटमा पुमाली खाइसा बल्ल डोट पुम खुइसँग छंकाली
ताया दुङदा यमन कोने मासोङमी छा मा कोने खोइदा चे खाना लगा वाना खा कुरी खायो मोहिदा
चायम पाक्के
हो त उ हौ चामल चामल लगा न चामल
याको
सोङी नाम्नो थो अलि बलेला खोइदा छे होला
हो पाक्के लुचा वा थोप्ते या वा
छोबारा
ए लु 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 मान्यौ मान्यौ। यो चाहिँ नि के अरे टाउकोले हल्लाएपछि चाहिँ हाम्रो देउताले मान्यो भन्ने बुझिन्छ होइन।
सत्ताका गुरु
ए ओकोलो देला नि सवाल।
बेछुवा सुमुए
ऊ भएको छ त अब रेम सृष्टि यो
भयो भयो।
आपिटाङ छे
छोबा यमन कोने यमो
ओटाङे।
छुबा यो
ल ल ल भयो, झार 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 हुन्छ।
आनोको बनाइ मुमाली हुने।
लु झार त।
लु
लगेर अब यो पोलपाल कम्पनी हजुर।
यो
ल हामी चाहिँ यहाँको पूजासुजा सकियो। अब हाम्रो पूजासुजा सबै सकिएको छ। अब हामी चाहिँ पोलपाल कार्यक्रम गरेर तरकारी खानाहरू बनाउँछौँ।
यति धुने लिमसँग नि। आगो फुक्नु नि साइली।
आगो फुकेको छ।
मिलेर अन्त हेरिरहेर सटरले त अनुहारै कटायो भनेको ग्याम मिलेर आउँछ। सटर
यो अब घोच्दा हुन्छ को
कहाँ फले जस्तो राख्नु
पानी
यताउता गर्नु
ओपनमा राखेको हुन्छ यहाँदेखि अनुलाई जतिकोमा
ल यहाँ केटोले माउ सुँगुर पालेको रहेछ र सुँगुर पनि देउतालाई चढाउँदैछ। यो देउताको नाममा हामीले टक्क खाने हो काटेर मजाले। झाड झाड पकाउँछ है झाड। पेट्रोलले पनि हुन्छ हुनु त।
सामखाम होइन लाउने म छँदैछु।
माग्ले लियो नि त, माग्ले देउताले कि यसलाई चाहिँ काटकुट गरेर मजाले बनाउनु पर्छ।
अनि यता लिएर काट्नुहुन्छ।
बाजे हेर्नु कस्तो आँखा पोलेको नि अचम्म लास्टै यार।
हजुर, आँखा पोल्यो।
नयाँ प्याजले त मारिहाल्छ नि अनि।
ल
है थुबारा नाम्नो त पामारा नाम्नो त झासुङ खाबारा नाम्नो
ल यहाँ चाहिँ कुखुरो बन्दैछ, बाहिर सुँगुर बन्दैछ। आज कुखुरा र सुँगुरको मासु दह्रो खाने भयो केटाहरूले।
बास्ना पनि है।
दुखाइ हुँदैन अरे ऊ यति सुँगुर
ल यहाँ चाहिँ सुँगुर बनाउनु हुँदैछ, भित्र चाहिँ भाले बन्दैछ। आज नयाँ घरमा यो पितृ पूजाको लागि चाहिँ सुँगुर पनि काटिँदैछ र कुखुरा त अब अनिवार्य नै काट्नुपर्छ होइन। सबै रेडी हुँदैछ, मजाले हामी चाहिँ खान्छौँ। हामीलाई एकदम हेरेर साथ दिनु होला है।
हो कि जस्तो लाग्यो।
लास्टै बाहिर सुँगुर बनाएको पनि गन्धै आयो नि।
अलिक डह्रो।
के मैले कतिवटा
नुन बेगर, नुन बेगर भुटिराख्नु होइन,
केही हुँदैन।
यो
मसिनो कि ठुल्ठुलो बनाउनु?
ठुल्ठुलो नि भन्नु,
ठुल्ठुलो। ल त्यो छ ने
कुन चाहिँ यो चाहिँ
त्यहाँ सबै काटो, अर्को पोटी अब मर्छ।
यो काट्दा नि हुन्छ।
अब
यसो गर्नु साइला,
यो आधी बनाउनु त,
आधी बनाउनु पऱ्यो, पोथी भरे।
आज त अलिक उदिलो छ, अठाएर बसिराखेको थिएँ।
3 बजी उठेको।
भनेर यसो
ठिकै छ त, ठिकै छ। तेल बढी भयो भने फेरि खल्लो हुन्छ नि। ल यो चाहिँ राईको चिया यहाँ चाहिँ रेडी हुँदैछ। यो चाहिँ हाम्रो चिया हो, हाम्रो राईहरू। यो चाहिँ प्रत्येक घरमा आउने पाहुना पासा दाजु दाजुभाइलाई यो चाहिँ दिइन्छ है। कुखुरा खानेले कुखुरा बनाउँछ, सुँगुर खानेले सुँगुर बनाउँछ।
जति कुखुराको मिठो भयो भने कुखुरा मात्रै माग्छ, सुँगुर त सेती हो।
दामी भयो त। काम बिग्रिसक्यो।
झोल हाल्ने कुखुराको मासुमा यो प्याज पनि नलाउ। पूजा चाहिँ म चाहिँ मोटाउँदा नि पूजा चाहिँ नपर्ने हौ।
तर हुरुमुस्टे काकाको कस्तो
कलेज किन भन्छ फेरि मेरो ड्युटी हो। हाम्रो बाबु खालमा चाहिँ फेरि सबैको छ।
तिमीहरूको त बाजेकै साला यहाँ तत्र चाहिँ के।
ल सबै तरकारी रेडी भएछ। यहाँ अब सुँगुर चिरफोर कार्यक्रम हुन लागेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ गाउँमा वर्षमा धेरै पूजाहरू हुन्छ।
5 देखि 6 केजीको।
5 केजीको?
होइन तपाईँहरू काट्नु भ्याउनु हुन्न भने म काट्दैछु कि रुख ढालिरहेको छु, पैसा मात्रै।
ल पूजाको लागि सुँगुर, यो पितृ पूजाको लागि सुँगुर काटिदिन्छ। उता कुखुरा पनि रेडी हुँदैछ। हाम्रो अब किराँतीहरूको चाहिँ प्राय पूजा आजामा यसरी मारकाट गरिँदो रहेछ। यो अब खासै राम्रो कुरो त होइन, तर अब परापूर्वकालदेखि पुर्खाहरूले चलाइलिएको भनेर अहिले हाम्रो युवा पुस्ताहरूले पनि छोड्न सकिरहेको छैन कि परिवर्तन अथवा चेन्ज ल्याउन सकिरहेको छैन। यही छ अब दुःखको कुरो चाहिँ। मन पराउँदैन कि।
अनि कलेजो पनि ठुलै अरे।
खुसी गर्दा हेर्दा नि यहाँ यो खुसी हाल्छ क्या।
कलेजो केटो मात्रै
एकदम इमान्दार हेर्दैछु।
केटो चाहिँ मासु खाँदैन, सुँगुर हेर्दै थुक्निँदै बस्ने होइन। यो घर धनी चाहिँ केटोले आज सुँगुर काटेर पुरा पूजा गरेर सबैले खुवाउँदैछ यार।
खुसी खुसी हुनुपर्ने, निराश
खुसी अरे। ए त पुरै लानुपर्ने डल्लै।
त्यो निकालिदिएको।
7-8 केजी 9-10 केजी जति
घरको हुन्छ अलिकति यति पिसको हुन्छ कि घरको यति पिसको कम हो कि।
हामीले मासु
भित्र होला, भित्र लानु नि त।
33, 34, 40, 50 भइगयो। अनि टाउको 10 केजी।
हाम्रो चाहिँ के अरे साइला भाइको माङ्सिरे पूजामा चाहिँ सुँगुरको मासु कुखुराको मासु सबै रेडी हुँदैछ। मासु टन्न खाएर बुढापाकाहरू बेसरी रमाइलो गर्छ कि गाउँघरमा चाहिँ। ए ल तरकारी पकाउँदैछ केटा? ल ठिक छ है, ठिक छ, ठिक छ। यो चाहिँ सुँगुर अर्थात् डोजर बङ्गुर मासु पाक्दैछ।
यता चाहिँ दाल। ल सबै खानाहरू पनि रेडी भइसकेको छ, मासुहरू पनि। अब खोइ त लु नाचौँ न, मान्छेहरू आएको छैन के हो नाच्ने? नाच्छौँ पुरा आफै नाच्दै रहेछ यहाँ। हजुर ए तपाईँ चाहिँ चिसो तातो बाँड्ने ठाउँमा
चिसो तातो पानीहरू खाम छ।
अरे कुन बेला साहेबको भात त खाइएको छैन।
यो चाहिँ निम्तालुलाई दिने ठाउँ, चिसो तातो दिन्छ यहाँ चाहिँ पुरै। हाम्रो राईको चियाहरू बाँड्ने गरिन्छ यहाँ,
त्यो पनि अग्निमा बन्द गर्नु पर्यो।
राईको मही,
यता चाहिँ के के हो यिनीहरू सबै जाँड यो जाँड।
यता राईको चिया बिउ जाडै हो, छानिसकेको। ल यहाँ हाम्रो नाच्छौँ बाले घरको पूजासुजा सकेर चाहिँ नाच गान सुरु गर्नुभएको रहेछ। यो चाहिँ तपाईँको अब पूजा सकेपछि चाहिँ अब आउनेहरूलाई चाहिँ जति बेला पनि नाच्दा हुन्छ, नाच्नलाई खुला गरेको भन्छ। यो घर पैसा गर्दा चाहिँ हाम्रो साकेला नाच्नै पर्छ हाम्रो संस्कार अनुसार, हाम्रो चाहिँ के अरे यहाँको चालचलन अनुसार होइन। ल यता खाना दिने कार्यक्रम हुँदैछ। अब यता सबै खाना लिनु हुँदैछ हाम्रो भाउजूहरू।
मेरो छोरा पनि छ्याप्ने मरेन।
ज्वाइँलाई दिउँ न हौ, खतरा कसम बङ्गुर खतरा बनाउँछ कसम।
परेको भन्नुभयो। जोइ साहब, ओ जोइ साहब, एकछिन थापुक न यहाँ।
देऊ न देऊ।
जोइ साहब काँचो मासु कहिले बोलाएन, पाके खानु कसैले केही पढायो भने मलाई भन्छ होइन।
आज घर पैसाको मासु त कस्तो बाटो
मिठो छ बाजु। ल है हाम्रो गाउँमा एक रमाइलो छुट्टै आनन्द, छुट्टै रमाइलो हुन्छ यसरी मजाले कारचौले चाहिँ भुइँमा बसेर मजाले मासु भात अचार चटनी खान्छौँ होइन। ल यता निम्तालु हाम्रो छर छिमेकी हाम्रो मिलन भाइ पनि आइपुग्नु भएको छ। गलो लाग्यो के भाउजूलाई? मजाले खानुहोस् न। ए पानी छ ल। यता हाम्रो फुपू खतरा हाँस्नु हो फुपू कसम हेर लास्ट। बुढोले चाहिँ दह्रो डान्स दिँदैछ त हौ। ए जेठा आइपुग्यो खाना।
होइन भए।
अनिता
मजाले मलाई
10
आई काई साइरा पैसा मजाले चामाकै इमाले चामली छ मिन्साङ
देउता।
राम्रो हो, ग्यास्ट्रिक हुन्छ फेरि मासुले त।
रुचेन भने के
अन्त
सुँगुरको मासु, दाल, यता कुखुराको होला होइन,
कसलाई खाएर थपिदिने त्यति हो लिमिट।
ऊ नानीहरू रहेछ, नानीहरू कुखुराको
पर्छ कि सबैले लगेर।
हामीले त घैँडा त 2 केजी जतिको लानुपर्छ नि, केटाहरू 2 केजीभन्दा माथि केटाहरू ल्याउँदा
फ्रिज छ त, घर जानुपर्छ अब। कस ल खानामा पनि यहाँ ल्याइदिएछु है कुखुराको सुपसँग थोरै भात। मासुसँग त 3 थालसम्म जान्छ। त्यो चाहिँ हड्डी हो।
मैले 5जना लिएर 500 म खर्च गर्छु काका भनेर 5जनाले भन्यो। अब मैले किनेर दिएँ भने अब त्यहाँ अब 2-3 हजारको गयो भने अब 500 मेरो फिर्ताको फिर्ता हो।
हाम्रो चाहिँ के अरे साइलोको घर पैसा कार्यक्रममा चाहिँ अब खाने साने कार्यक्रमहरू भर्खर सिद्धिँदैछ। अब यो खाने साने कार्यक्रम सिद्धिएपछि चाहिँ हाम्रो थोरै बेर भए पनि साकेला नाच्नुपर्ने हुन्छ नयाँ घरमा। नयाँ घरमा चाहिँ घर पैसा गर्दा।
मासु जाला हुन्छ चियालो, जाला हुन्छ चियाला।
के गर्नु होला, हाम्रो बुधबारै भन्छ है म
हस् हस् हस्।
यो त मुन्टोमा त गर्नै पर्यो त।
अन्त
ल यहाँ चाहिँ मिस्त्रीहरूलाई बिदा दिने कार्यक्रम हुँदैछ। हाम्रो यो संस्कार अनुसार मिस्त्रीहरूलाई घर पैसामा चाहिँ उहाँहरूले बनाउनु भएको यो घर चाहिँ।
काका यहाँ पस्नु न,
ए
यहाँ सुन्नु, यहाँ आउनु न काका। ल उता पो भएको छ, यहाँ आउनु न,
बसेको चाहिँ राम्रो रहेछ।
यहाँ आउनु नै हौ।
डल्लै हाल्छ नि 700 दाम अब 700 छ नि, दिनेशको बाउ त खतरा छ नि, दिनेशको बाउ त
आनको आन बाखा हराङेर छ उनको पछिल्लो मलाई अङ्कल हाङ्चा पुग्ला अङ्कल चिकिमी मुमा लिसार छ। आनको खिम छेउको चिकिम खिम हो। पैसा पछि बने मुम आनको छोक छ।
चेपमा ए मलाई ले मलाई लेनुको दुई बचनासम्म चेप गर्ने अब आनको सापेट भन्दा आनको अन बुहारी
Ansokta wati joa. Hasaninche mui sayung sikala nuni. Oto sala lisa pathila e baba ngatiya to sala tonga ancho yung kham tonga. Mo yo ancho kuai tu khang chune. Ho kwali pe kasing kabayang.
ल भोलि आउन त्यसो भए 7 बजे हामी निस्किँदैछौँ।
ल,
ए हाम्रो हिँड्नु नसक्ने छ, केटाकेटीहरू छ कि
आमा हिँड्नु सक्दैन क्या अनि। बिस्तारै।
केटा। दर्शकवृन्दहरू, आजको हाम्रो यो घर पैसा कार्यक्रम, जुन यो घर पैसा भने चाहिँ नयाँ घरमा सरेपछि चाहिँ घरको पूजा गर्नुपर्छ र पूजा गर्दा चाहिँ के अरे नरनाथ आफन्त छरछिमेकीहरू सबैलाई चाहिँ के अरे बोलाएर आफ्नो इच्छा अनुसार खुवाउने सिस्टम छ होइन। अनि हाम्रो संस्कार अनुसार यो घरको पूजा पनि गरिन्छ, भित्र चुल्हा सुलाहरू पनि राखिन्छ। यो कार्यहरू चाहिँ अब सबै भइसक्यो। अनि अब निम्तालु महानुभावहरू आउने जाने क्रमहरू पनि अब सकिँदैछ। अब सबैजना आइसक्नु भयो, काका पनि अब गइसक्नुभयो। हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदम साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो भिडियोलाई एकदमै हेरेर खुसी हुनुहोला, एकदमै रमाइलो गर्नुहोला, एकदमै हाँस्नुहोला। अनि हाँस्दै खुसी हुँदै रमाइलो गर्दै होइन हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँहरूको भेट भइहाल्नेछ। तबसम्मको लागि मिस्टर अनिललाई कुरेर बस्नु होला भन्दै हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ।